इन्सेकले जुन यो तथ्याङ्क बहुत व्यवस्थित ढङ्गले जम्मा गरेर प्रस्तुत गरेका छ, यसले द्वन्द्वकालमा पीडित भएका परिवारहरू र पीडित समेतलाई चाहिँ के भन्दाखेरि का बारेमा अध्ययन गर्नका लागि राम्रो सामग्रीको रूपमा यसले काम दिन्छ भन्ने मलाई लाग्छ। द्वन्द्वकालमा पीडित भएकाहरूको सङ्ख्याका बारेमा यहाँ जुन किसिमले प्रस्तुत गरिएको छ विभिन्न वर्गमा, जस्तो के भने कोही उमेरको हिसाबले, जातको हिसाबले, चाहिँ के भनेदेखि अब आर्थिक वर्गको हिसाबले पनि, आर्थिक हैसियतको हिसाबले पनि प्रस्तुत गर्न खोजिएको छ। यसले मलाई लाग्छ के भन्दाखेरि त्यसको साथसाथै राजनीतिक आस्थाका दृष्टिकोणले पनि प्रस्तुत गर्न खोजिएको छ। र त्यो पीडक को हो भन्ने समेत राज्य पक्ष हो कि चाहिँ के भने विद्रोही पक्ष हो कि वा अरू कोही हो कि भन्ने कुरा समेत चाहिँ के भने देखाउन खोजिएको छ। यसले मलाई लाग्छ द्वन्द्वकालका सम्बन्धमा अध्ययन गर्न चाहनेहरूका लागि यो धेरै महत्त्वपूर्ण हुन जान्छ। अब सरकारले एउटा व्यक्ति परिवार द्वन्द्वकालमा पीडित भएकाहरूको द्वन्द्व पीडितहरूको लगत सङ्कलन गर्न एउटा कार्यदल गठन गरेको छ। त्यो अद्यावधि काम गरिरहेको छ। त्यसको म्याद पुस मसान्तसम्म गभर्मेन्टले तोकिदिएको छ। मलाई लाग्छ पुस मसान्तसम्ममा द्वन्द्व पीडितहरूको सम्पूर्ण फेहरिस्त के भने अगाडि ल्याउनेछ। द्वन्द्व पीडितहरूको सङ्ख्यामा लगत सङ्कलन कार्यदलले जुन औपचारिक रूपमा सरकारले त्यसलाई एक्सेप्ट गर्दै आएको छ, त्यसले तयार गरेको रिपोर्ट अहिलेसम्मको रिपोर्टका आधारसँग तुलना गर्ने हो भने इन्सेकले तयार गरेकोमा धेरै सङ्ख्यामा फरक पर्न जाला जस्तो लाग्छ। सरकारले जम्मा 10 किसिमका द्वन्द्व पीडितहरूको सङ्कलन गर्ने गरेका छ। मृत्यु भएका, बेपत्ता भएका, विस्थापितहरू, सम्पत्ति क्षति भएका, अनि अपाङ्ग भएका, अपहरणमा परेका, हिरासतमा परेका वा चाहिँ श्रम शिविरमा राखिएका, टुरा दुवै आमा बाबु गुमाएका, यस्ता विभिन्न किसिमले जम्मा 10 किसिमका द्वन्द्व पीडितहरूको चाहिँ के भने लगत सङ्कलन गर्ने गरिएको छ। त्यस हिसाबले हेर्दाखेरि एउटा के भने द्वन्द्व पीडितहरूको सङ्ख्या त धेरै ठुलो नै देखिन्छ र जस्तो मृत्यु भएका यहाँनिर देखेकोमा जम्मा जम्मा मैले 3 किसिमको यहाँ सङ्कलन गर्नु खोजिया जस्तो लाग्यो। मृत्यु भएकाहरूको सङ्ख्या विवरण, बेपत्ता भएकाहरू र अपाङ्ग भएकाहरू, 3 किसिमको चाहिँ यहाँ प्रस्तुत गरिएको छ। यसै योसँग सरकारी तथ्याङ्कसँग कतिपय हिसाबले मेल नखाला जस्तो लाग्छ मलाई, किनभने सरकारी तथ्याङ्क सङ्कलनको दायरा, त्यसको मापदण्डको दायरा अलिक फराकिलो छ। र यहाँलाई थाहै छ, सरकारी तथ्याङ्क सङ्कलनमा धेरै कुराहरूले प्रभावित पार्छ। सरकारी तथ्याङ्कभित्र परिसकेपछि केही न केही रूपमा सहुलियत, केही न केही रूपमा राहत, क्षतिपूर्ति पाउन सकिन्छ भन्ने एउटा त्यो स्वार्थ पनि थोर बहुत जोडिएको हुन्छ र त्यसको दबाब पनि त्यसमा परेको हुन्छ। त्यस्तै राजनीतिक आग्रह पनि त्यसमा केही न केही रूपमा परेकै हुन्छ, त्यसले पनि दबाब सृजना गरेकै हुन्छ। त्यसो भएको हुनाले तथ्याङ्क सङ्कलनमा सरकारी आँकडा निकै ठुलो नै छ। यहाँले 13,000 प्लस चाहिँ के भन्दाखेरि अहिले मृतकहरूको सङ्ख्या यहाँ प्रस्तुत गरियो। सरकारी तथ्याङ्कमा हालसम्म यो अझै बढ्छ, किनभने पुस मसान्तसम्म कार्यदलको म्याद छ। अहिलेसम्म मृतकको सङ्ख्या 16,729 मृतकहरूको सङ्ख्या मात्रै छ, जबकि यो सबै तिनै क्याटेगोरीका जोड्दाखेरि पनि त्यति पुग्दैन, लगभग 14,000को हाराहारीमा मात्रै छ। त्यस्तै के अरे यो बेपत्ता हाम्रो 1341, हालसम्मको 1341 छ। यसमा धेरै बढ्ला जस्तो मलाई लाग्छ। भनेपछि के हो भने अब अपाङ्गताको हाम्रो तथ्याङ्क अहिलेसम्मको सङ्कलन भएको लगभग 7232 छ। भनेपछि के भने सरकारी तथ्याङ्कसँग स्वाभाविक रूपमा चाहिँ के भने यो इन्सेकले तयार गरेको तथ्याङ्क जुन छ, विवरण छ, त्यसमा धेरै चाहिँ के भनेदेखि सङ्ख्यामा फरक चाहिँ देखिन्छ। तर यो सङ्ख्यामा फरक देखिनु स्वाभाविक हो। यहाँहरूले अनौपचारिक रूपमा एउटा चाहिँ के भन्दाखेरि निष्क्रिय के अरे कुनै किसिमको दबाव र चाहिँ आग्रहभन्दा माथि उठेर त्योबाट मुक्त भएर जुन सङ्कलन गर्नुभएको छ र यहाँहरूको सङ्कलनको अघि पनि यहाँ प्रस्तुत गर्नुभयो शुभजीले कि मृतक भन्ने बित्तिकै मृतकको परिभाषा जुन किसिमले यहाँ प्रस्तुत भयो, वास्तवमा चाहिँ के भन्दाखेरि त्योसँग सरकारले परिभाषा जुन कायम गरेका छ त्यसमा त्यसको दायरा अलिकति फराकिलो छ। त्यसैले मृतकको सङ्ख्या स्वाभाविक रूपमा चाहिँ किन बढी छ। यो अपाङ्ग भएकाहरूको अपाङ्गताको चाहिँ के भने परिभाषा पनि सरकारी परिभाषा अलिक फराकिलो छ, दायरा ठुलो छ, त्यसले गर्दाखेरि स्वाभाविक रूपमा सङ्ख्या धेरै चाहिँ समेटिएको छ। त्यसैले के भने यो तथ्याङ्कमा सरकारी तथ्याङ्कले सँग त्यति धेरै अब नजिकमा सङ्ख्याको हिसाबले नदेखिए पनि मलाई लाग्छ यो एउटा सन्दर्भ सामग्रीको रूपमा द्वन्द्वलाई एउटा बुझ्ने हिसाबले द्वन्द्वको पीडा, द्वन्द्वको चाहिँ के भने मानवीय क्षति, यी तमाम कुराहरूलाई चाहिँ के भने बुझ्ने, अध्ययन गर्ने हरेक हिसाबले यो चाहिँ एउटा सन्दर्भ सामग्रीको रूपमा धेरै उपयुक्त रहनेछ भन्ने मलाई लाग्छ। र यसमा सङ्कलित जे कुराहरू छन् मलाई लाग्छ यसमा थोरै पनि शङ्का गर्ने ठाउँहरू मलाई लाग्छ छैन। शङ्काको भाग चाहिँ एकदमै न्यून, मलाई लाग्छ जिरो नै होला। तर सरकारी तथ्याङ्कमा केही त्यस्ता ठाउँहरू पनि छन् जसलाई के भन्दाखेरि यथार्थमा दण्ड पीडितको परिभाषाभित्र राख्न मिल्छ कि मिल्दैन भन्ने कुरामा बहस गर्न सकिन्छ। त्यसैले के हो भने यो यथार्थ रूपमा होला, यसमा केही छुटेको हुनसक्छ दण्ड पीडितहरू, तर जो छन् तिनीहरूमा कुनै शङ्का छैन। सरकारी तथ्याङ्कमा म जति छन् त्यसमा कतिपयमा प्रश्न उठाउन सकिएला कि दण्ड पीडित होइनन् भनेर प्रश्न उठाउने ठाउँहरू हुन सक्छन्। तर यो त्योभन्दा यसको विशेषता के हो भन्ने लाग्छ भने यसमा जसलाई दण्ड पीडित भन्न खोजिया छ, प्रस्तुत गरिया छ त्यस रूपमा, त्यसमा कुनै पनि माथि शङ्का गर्ने वा प्रश्न उठाउने ठाउँ ज्यादै न्यून छ। त्यसैले यस हिसाबले यसको विशेषता सरकारी तथ्याङ्कभन्दा अलिक फरक छ भन्ने मलाई लाग्छ। र यसै सन्दर्भमा जस्तो विस्थापितहरूका बारेमा अघि उहाँले भन्नुभयो, वास्तवमा विस्थापितको सङ्ख्या त अलि धेरै पुगिसक्यो, झन्डै 92,772 अहिलेसम्मको हाम्रो तथ्याङ्कले, यो पछिल्लो तथ्याङ्कले त्यति देखाएको छ। अब कति विस्थापित, अब सरकारी तथ्याङ्कमा यही हो। अब यसमा चाहिँ के भने कति वास्तविक कति अवास्तविक भन्ने कुरो अब सरकारी हिसाबले त अवास्तविक भन्ने कुरै भएन, यी वास्तविक विस्थापितै हुन्, तर सङ्ख्या बहुत ठुलो छ।
कतिको विस्थापित हो?
92,772 हालसम्मको। अब यो सङ्ख्या अझै बढ्न सक्छ किनभने कार्यदलले फर्म भराएर जिल्ला जिल्लामा राखेका छ, ती सङ्कलन हुन बाँकी नै छन्।
हामीले 50,000 नागेपछि थन्काइदिएको।
त्यसैले यो सङ्ख्या बढ्छ भन्ने अझै मलाई लाग्छ। झन्डै 1 लाखको हाराहारीमा यो सङ्ख्या पुग्छ। त्यस्तै सम्पत्ति क्षतिको पनि धेरै ठुलो सङ्ख्या छ, यो 16,936 जस्तो चाहिँ के भने व्यक्तिहरूको सम्पत्ति क्षति भएको भन्ने रेकर्ड अहिलेसम्म प्राप्त भएको छ। मलाई लाग्छ केही सङ्ख्या यसमा नि बढ्ला, धेरै ठुलो नबढ्ला यसमा। र झन्डै झन्डै हामीलाई यसमा अझै झन्डै 76 करोड जति यसको दायित्व होला भन्ने मलाई लाग्छ।